यदि साथीहरू तपाईँ अनलाइन सपिङ कुपाङ एपको युजर हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर तपाईँले तपाईँको कुपाङ आइडी चाहिँ कुन कुन डिभाइसमा अर्थात् कुन कुन मोबाइलमा अथवा तपाईँले ल्यापटपमा चाहिँ तपाईँले लगइन गर्नुभएको छ कसरी हेर्ने र कसरी तपाईँको डिभाइस होइन भने त्यस्तो अवस्थामा तपाईँले कसरी लगआउट गर्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु। र तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईँले कसरी चेन्ज गर्ने भन्ने बारेमा सिकाउने छु। र तपाईँले आफ्नो पासवर्ड बिर्सनु भएको छ भने पनि तपाईँले कसरी पासवर्ड चाहिँ सजिलैसँग पत्ता लगाउने भन्ने बारेमा पनि सिकाउने छु। सो साथीहरू, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला।
तपाईँले स्क्रिनको सबैभन्दा तल आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यहाँ सेटिङको आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोन मिट लगइन भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यहाँ नजिक तपाईँले कुन कुन डिभाइसमा लगइन गर्नुभएको छ र कुन ठाउँबाट लगइन गर्नुभएको छ त्यो सम्पूर्ण देख्न सक्नुहुनेछ। यदि डिभाइस चाहिँ तपाईँको होइन भने त्यस्तो अवस्थामा तपाईँले लगआउट गर्न सक्नुहुनेछ। मैले अलरेडी लगआउट गरिसकेको हुनाले यहाँ नजिक कुनै पनि अप्सन देखाएको छैन, तपाईँकोमा देखिन सक्छ, तपाईँले लगआउट गर्नुहोला। तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ देख्न सक्नुहुन्छ होयोन छङ्बो सुछङमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले पासवर्ड राखिदिनु होला। मैले पासवर्ड राखेँ, वागिनमा टच गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिलेको पासवर्ड देख्न सक्नुहुन्छ, यहाँ नजिक राख्नुहोला, यसरी राख्नुहोला। त्यसपछि त्योभन्दा तलतिर नयाँ पासवर्ड राख्नुहोला र सेम पासवर्ड राखिदिनु होला। त्योभन्दा तल्लोमा पनि फिमेल बन्नु फेनग्याङ भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। तपाईँको पासवर्ड चाहिँ चेन्ज भइहाल्छ। तर तपाईँलाई आफ्नो पासवर्ड पनि थाहा छैन भने त्यस्तो अवस्थामा तपाईँ जानुपर्ने इमेल लगइनमा टच गर्नुहोला, फिमेल बन्नुमा टच गर्नुहोला, आफ्नो नाम लेख्नुहोला, त्योभन्दा तलतिर आफ्नो इमेल आइडी राख्नुहोला। त्यसपछि तपाईँले युदे फोन उरो फात्कीमा टच गर्नुहोला। तपाईँले इन्जुङ भन्नु भनेको छ, तपाईँले इन्जुङ भन्नु पाउनुहुनेछ। त्यो तपाईँको मोबाइलमा आएको ओटिपी कोडलाई यहाँ राखिदिनु होला। त्यसपछि त्योभन्दा तलतिर से फिमेल बन्नु इब्रक भनेको छ, त्यो तपाईँको नयाँ पासवर्ड राखिदिनु होला र सेम पासवर्ड राखेर वागिन गरिदिनु भयो भने त्यस्तो अवस्थामा पनि तपाईँले सजिलैसँग आफ्नो पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ।
सो साथीहरू, यस प्रकारले तपाईँले सजिलैसँग तपाईँको बिर्सिनु भएको पासवर्ड र तपाईँले चेन्ज गर्न चाहनु भएको पासवर्ड र तपाईँले कुन कुन डिभाइसमा चाहिँ तपाईँको कुपाङ आइडी लगइन गर्नुभएको छ त्यो यस्तो तरिकाबाट तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। सो साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साइडमा दुईवटा काम लाग्ने भिडियो राखिदिएको छु, चेकआउट गर्न भने नबिर्सनु होला।